राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रबि लामिछानेको थुनछेक बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतमा बहस सुरु भएको हो। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरिरहेका छन्। बुधबार थुनछेक बहसका लागि प्रहरीले लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएसँगै बहस सुरु भएको हो। काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि लामिछाने आइतबार अदालतमा हाजिर भएका थिए। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 रुपियाँ लगेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। रवि विरुद्ध 5,78,98,480 रुपियाँ बिगो मागदाबी समेत गरिएको छ। लामिछानेका तर्फबाट पन्तपछि वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले पनि बहस गर्नेछन्। उनीहरूको बहसपछि सरकारी वकिलले जवाफी बहस गरेपछि न्यायाधीशले लामिछानेलाई कारागार पठाएर मुद्दाको पूर्वपक्ष गर्ने कि बाहिरै रहेर मुद्दा लड्न दिने भन्ने आदेश गर्नेछन्। लामिछानेमाथि रूपन्देही जिल्लामा पनि आजै मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाइने बताइएको छ। लामिछानेमाथि गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक रहेको बेला रूपन्देहीको सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगिएको भन्ने आरोप छ। यो सहकारीबाट 2 करोड रुपियाँ रबि लामिछानेकै नाममा पनि निकास भएको भेटिएको थियो। लामिछानेमाथि पोखरा, बुटौल, चितवन र काठमाडौँका विभिन्न सहकारीबाट पैसा अपचलन गरेको आरोप छ। यसअघि कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा भएका लामिछानेको यति बेला जिल्ला अदालत काठमाडौँमा थुनछेक बहस भइरहेको छ।